अब अर्को वर्षदेखि फोन एकदमै महँगो हुनेछ। यो कुनै हल्ला होइन, यो हो आगामी प्रविधि बजारको तितो सत्य। यदि तपाई नयाँ फोन किन्ने योजनामा हुनुहुन्छ भने आजको यो भिडियोले तपाईको आँखा खोल्न सक्छ, किनकि तपाईले किन्न लागेको प्रत्येक ग्याजेटको मूल्य आकाश छोएर जानेवाला छ र यसको पछाडिको कारण कुनै सामान्य मुद्रा नीति वा बजारको उतार चढाव भने होइन। यसलाई प्रविधि बजारले नाम दिएको छ the AI tax. यो ट्याक्सले सिधै तपाईको खल्तीमाथि हमला गर्दैछ र यसले तपाईको नयाँ फोन खरिद गर्ने योजनालाई पुरै परिवर्तन पनि गर्न सक्छ। आज म तपाईलाई बताउनेछु कसरी एआई को विकासले तपाईलाई महँगो फोन किन्न बाध्य पार्दैछ। तपाई सोच्दै हुनुहुन्छ होला, एआईले कसरी फोनको मूल्य बढाउन सक्छ? कारण एकदमै गहिरो छ। आज विश्वका सबैभन्दा ठूला टेक जायन्टहरू गुगल, ओपनएआई र माइक्रोसफ्ट आफ्ना विशाल एआई मोडलहरू र डाटा सेन्टरहरू चलाउनका लागि एउटा चीजको पछाडि लागेका छन्। त्यो हो उच्च क्षमताको ऱ्याम, एचबीएम र DDR5। यो साधारण मेमोरी होइन, यो एआई प्रशोधनको लागि अत्यावश्यक इन्धन हो। कल्पना गर्नुहोस्, बजारमा सीमित मात्रामा उत्पादन भइरहेको यो महत्त्वपूर्ण कम्पोनेन्टलाई यी अरबौं डलरका कम्पनीहरूले पूरा बजारबाट नै ठूलो मात्रामा खरिद गरेर स्टक गरिरहेका छन्। जब यी ठूला खेलाडीहरूले कुनै कुरा स्वाहा पारिदिन्छन्, तब अरूका लागि के बाँकी रहन्छ? हो, अभाव। मोबाइल फोन बनाउने कम्पनीहरू जो तपाईको 8, 12 वा 16 जीबी ऱ्याम भएको स्मार्टफोन बनाउनमा व्यस्त छन्, उनीहरूले आफूलाई चाहिने कोर कम्पोनेन्ट पाउन अहिले हावामा तीर हान्नुपर्ने अवस्था आएको छ। सीमित आपूर्ति र अत्याधिक मागका कारण ऱ्याम चिप्सको मूल्य अप्रत्याशित रूपमा बढेको छ। मोबाइल कम्पनीहरूले अब आफूलाई चाहिने ती महत्त्वपूर्ण पाटपूर्जा एकदमै महँगो मूल्यमा किन्न बाध्य छन्। यो दबाव यति ठूलो छ कि प्रविधि उद्योगका विशेषज्ञहरूका अनुसार यसले मोबाइल कम्पनीहरूको उत्पादन लागत अर्थात् प्रोडक्सन कस्टलाई सिधै 20 देखि 30% सम्म बढाउने निश्चित भएको छ। अब यहाँ आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न, बढेको यो उत्पादन लागतको भार कसले बेहोर्छ त? जवाफ सरल छ, हामी उपभोक्ताहरूले। मोबाइल कम्पनीहरूले यो महँगीलाई आफ्नो नाफाबाट कटौती गर्दैनन्, बरु यसलाई सिधै नयाँ मोडलका फोनहरूको मूल्यमा जोडेर बजारमा ल्याउनेछन्। यसको अर्थ तपाईले अर्को वर्ष किन्न लाग्नुभएको नयाँ फ्ल्यागसिप फोन अब पहिले अनुमान गरेको भन्दा धेरै गुणा महँगो हुनेछ। यो एआई ट्याक्स हामीले एआई को सुविधा प्रयोग गर्नु अघि नै अप्रत्यक्ष रूपमा तिर्नुपर्ने मूल्य हो। त्यसैले नयाँ ग्याजेट किन्ने सोचमा हुनुहुन्छ भने तपाईले ढिलो गर्नुभयो भने तपाईको खर्च बढ्ने लगभग निश्चित छ। यो नै आजको प्रविधि बजारको तितो सत्य हो। एआई को क्रान्तिले केवल सफ्टवेयर मात्र होइन, हार्डवेयर बजारको अर्थशास्त्रलाई नै हल्लाइदिएको छ। त्यसो भए अब के गर्ने त? यदि तपाईलाई साँच्चै नयाँ फोन आवश्यक छ भने अहिले नै यो समय खरिद गर्ने सबैभन्दा बुद्धिमानी समय हुन सक्छ। अन्यथा आफ्नो वर्तमान फोनको राम्रोसँग हेरचाह गर्नुहोस् र आगामी मूल्यवृद्धिको लागि मानसिक रूपमा तयार रहनुहोस्। तपाईलाई यो जानकारी कस्तो लाग्यो? के तपाईलाई पनि लाग्छ कि एआई को विकासले हाम्रो खल्तीमा सिधा असर गर्दैछ? तल कमेन्टमा आफ्नो विचार राख्नुहोस् र यो महत्त्वपूर्ण जानकारी आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस्।